कर्णाली प्रदेशको प्रदेश अस्पतालमा चिकित्सकको अभावमा बन्द रहेको दुई विभागहरू सञ्चालनमा आएका छन्। प्रदेश अस्पतालको अनुरोध र टिचिङको सहयोगमा थप दुईवटा विभाग र 5 जना चिकित्सकहरू थपिएका छन्। शल्यक्रिया, स्त्रीरोग तथा प्रसुति विभाग, हाड जोर्नी, बाल रोग, हिस्टोप्याथोलोजी, नशा तथा मानसिक रोग, एमडिजिपी तथा इमर्जेन्सी मेडिएसन लगायत 14वटा विभाग सञ्चालनमा रहेको अस्पतालमा नाक कान घाँटी र छाला रोगको विभाग सञ्चालनमा ल्याइएको हो। कर्णाली प्रदेशमा प्रचारको कमी, सेवा सुविधाको अभाव लगायत चिकित्सकहरूलाई बस्ने वातावरण नभएका कारण प्राय चिकित्सकहरू आउन नमान्ने देखिन्छ।
काठमाडौँबाट सुर्खेतमा आएको मान्छे, मलाई त सुर्खेत भनेको डोल्पा नै हो कि भन्ने एउटा भिजन त्यस्तो थियो। अब यहाँ आएपछि थाहा भयो कि होइन, यो त धेरै सुगम रहेछ होइन, दिनमा फेरि प्लेन ठाउँ आउने ठाउँ रहेछ, यहाँबाट डाइरेक्ट होइन दिनमा बस जान सकिने ठाउँ रहेछ।
एकचोटि हस्पिटलमा आएपछि डाक्टर मान्छे मात्रै बसेर हुँदैन, त्यहाँ बस्नको कुरा हुन्छ, त्यसपछि स्यालेरीको कुरा हुन्छ, अन्य म्यानेजमेन्टको कुरा हुन्छ। अब हामी जस्तो मेरो घर सुनसरी हो भनेको सायद मै होला सबैभन्दा टाढा। सुनसरीमा मैले उतै पनि जाँदा हुन्थ्यो होइन। सुनसरीबाट यहाँ आएपछि अब हाम्रो अब त्यही सेवा सुविधा त्यही तलबमा चाहिँ मैले कहिलेसम्म चाहिँ सेवा दिन सक्छु भन्ने हुन्छ।
दुर्गममा जान प्राय चिकित्सकहरू मान्दैनन्, तर डाक्टर सन्तोष बस्नेत भने दुर्गम क्षेत्रमा सेवा दिने धोको भएकाले कर्णाली पुगेको बताउनुहुन्छ।
कहाँ जाने भन्दाखेरि सुर्खेतमा पनि आवश्यकता देखेँ। कर्णाली प्रदेशमै नाक कान घाँटी रोग विशेषज्ञ एकजना पनि नभएको भन्ने खबर पाइयो। त्यो भएपछि म त्यहाँ गएँ भने यहाँका जनताहरूलाई केही सुविधाहरू मिल्छ कि दिन सक्छु कि, त्यो मेरो योगदान चाहिँ ठुलै हुनसक्छ।
धेरै प्रयासपछि कर्णाली प्रदेश अस्पतालमा 5 जना चिकित्सक आइसकेपछि अस्पतालको सेवा सहज हुने विश्वास गरिएको छ। उपचारका लागि आउने बिरामीको हिसाबले चिकित्सकको यो संख्या पनि कम नै देखिन्छ, तर आएका पनि छिटो छोड्ने र सरुवा हुने समस्या यहाँ दोहोरी नै रहन्छ।
सुविधा बढाइएन भने यहाँ चाहिने अन्यत्रबाट डाक्टरहरू सरुवा भएर पोस्टिङ लिएर यहाँ आउन चाहिने एकदमै गाह्रो छ। त्यो भएको हुनाले यस कुरालाई मध्यनजर राखेर अस्ति मात्रै सामाजिक विकास मन्त्रीज्यू सचिवज्यूसँग हामीले छलफल चलायौँ र चाहिँ उहाँहरू पनि सकारात्मक हुनुहुन्छ।
कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल अब चिकित्सकको अभावलाई अन्त्य गर्ने बताउनुहुन्छ। कर्णाली प्रदेशका 10वटै जिल्लाहरूमा चिकित्सक राख्ने योजना भएको मन्त्री रावल बताउनुहुन्छ।
हामीले विशेषज्ञ सेवा अब 300 बेडको चाहिँ प्रदेश अस्पताल बनाउँदैछौँ, बनाइसक्यौँ। अब यसको व्यवस्थापन गर्न बाँकी हो, हामी गर्दैछौँ। त्यसपछि 50 बेडको जिल्ला अस्पताल बनाउँदैछौँ भने जिल्ला अस्पतालमा डाक्टर नभइकन त 50 बेडको त्यत्तिकै अस्पतालले त केही काम गर्दैन। अब त्यसका लागि बस्ने वातावरण प्रशासनिक हिसाबले हामी बनाउँछौँ।
स्वास्थ्य सेवा हरेक नागरिकको आधारभूत अधिकार हो, तर कर्णाली प्रदेशमा स्वास्थ्य सेवा पाउन नसकेरै बिरामीले ज्यान गुमाउनु परेका खबरहरू धेरै आउने गरेका छन्। सरकारले छात्रवृत्तिमै पढाएका चिकित्सकहरू समेत दुर्गममा जान नमान्ने कारण पनि यस्ता क्षेत्रहरूमा पर्याप्त चिकित्सक हुन नसकेको विज्ञहरूको भनाइ छ। अर्कोतिर सेवा सुविधा कम भएको चिकित्सकहरू बताउँछन्। क्यामेरामा महेश रोकायाका साथमा सुर्खेतबाट विवश कुमार सेजवालको रिपोर्ट।